अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ लोकबन्धु कन्दङ्गवा। पूर्वी नेपालको कम्युनिस्ट आन्दोलनका एक योद्धाका रूपमा परिचित कन्दङ्गवा वामपन्थी बुद्धिजीवीका रूपमा समेत परिचित एउटा नाम हो। आज हामी नेपालको कम्युनिस्ट आन्दोलन र योसँग जोडिएका विविध विषय सँगसँगै उहाँको राजनैतिक यात्राका बारेमा संवाद गर्न गइरहेका छौँ र कार्यक्रममा सर्वप्रथम तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजको चौतारी संवादको मैले यहाँबाट थालनी गरेँ। तपाईँ लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलन, पूर्वी नेपालको कम्युनिस्ट आन्दोलनसँग एउटा जोडिएको नामको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई नि समग्र रूपमा हेर्दाखेरि कस्तो देख्नु भइरहेछ?
जुन समयमा म कम्युनिस्ट आन्दोलनमा रहेको थिएँ, प्रभावित भएको थिएँ र जुन आदर्श र विचारबाट समाजको रूपान्तरण हुन्थ्यो भनेर मैले सोचेको थिएँ र म आफू पनि लागेको थिएँ। समय परिस्थिति बस त्यस्तो स्थिति रहेन। विश्व परिस्थिति र आफ्नै आन्तरिक परिस्थितिले गर्दा पनि कम्युनिस्ट आन्दोलनले जसरी देश र जनताको निम्ति काम गर्नु पर्थ्यो त्यो आन्दोलन गर्न सकेको छैन, अहिले गर्न सक्नु पर्थ्यो। आज 71 वर्षदेखि भोकाहरूले खान पाउनुपर्छ, नाङ्गाहरूले लाउन पाउनुपर्छ, पढ्न नपाउनेहरूले पढ्न पाउनुपर्छ, उपचार नपाउनेले उपचार पाउनुपर्छ, अन्याय हुनेलाई न्याय दिनुपर्छ, असमानता हुनेलाई समानता दिनुपर्छ र एउटा समृद्ध समाज, समाजमध्येको उत्कृष्ट समाज, समाजवादको वादी समाजवादको निर्माण गर्नुपर्छ भनेर कम्युनिस्टहरू जसरी चाहिँ लागि थियो, त्यो विचारप्रति, त्यो कार्यक्रमप्रति, त्यो अवधारणाप्रति, देश र जनताप्रति जुन जवाबदेही भएर काम गर्नु पर्थ्यो, अहिलेको कम्युनिस्टधारी नेता कार्यकर्ताले त्यो कुरो भुले जस्तो लाग्छ मलाई।
तपाईँले नि सुरुमा जस्तो तपाईँ कम्युनिस्ट आन्दोलनमा जोडिँदा एउटा न्यायपूर्ण समाज चाहिँ निर्माण होला भनेर लाग्नुभयो नि, अहिले तपाईँ यति लामो एउटा वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनको यात्रामा तपाईँ आजका दिनमा पनि यात्रारत हुनुहुन्छ। तपाईँलाई लाग्छ नेपालमा तपाईँ जुन ढङ्गले, जुन सपना बोकेर कम्युनिस्ट आन्दोलनमा तपाईँ जोडिनु भएको थियो, आज नेपालका कम्युनिस्टहरूले जुन खालको कम्युनिस्टहरूमा देखिएका विविध पक्षहरूका बारेमा अहिले पनि हामी एकछिनमा चर्चा गर्नेछौँ, देखिनु भइरहेछ यी परिदृश्य दृश्यहरू, आन्दोलन, फेरि कहिले सरकारमा जाने, कहिले प्रतिपक्षी हुने, अनि फेरि कहिले सङ्गठनतिर जाने यावत चिजहरू छ नि, समग्र नेपालको कम्युनिस्ट आन्दोलनबाट चाहिँ नेपाली जनताको वास्तविक मुक्ति हुन्छ भन्ने तपाईँलाई लाग्छ?
मलाई लाग्छ इमान्दारपूर्वक काम गरौँ भनेदेखि हाम्रो नेपालको जुन भौगोलिक बनावट छ र सामाजिक बनावट छ, आर्थिक स्थिति छ, सांस्कृतिक सामाजिक स्थिति छ र ठुला ठुला दुई देशको बिचमा जुन हाम्रो अवस्था छ, यस्तो अवस्थामा पनि हामीले चाहिँ इमान्दारपूर्वक काम गऱ्यौँ भनेदेखि कम्तीमा पनि समाजवादसम्म जान सक्ने अवस्था छ। समाजको सबभन्दा उत्कृष्ट समाज भनेको समाजवाद हो, जहाँ व्यक्तिगत या संस्थागत ढङ्गले कसैले कसैलाई ठग्दैन, कसैले कसैलाई ढाँट्दैन, ठग्दैन। कम्तीमा त्यो समाजमा हामी पुग्न सक्थ्यौँ। कोही कोही कसैले कसैमाथि अन्याय गर्दैन, असमानता हुँदैन, न्यायको प्रत्याभूति हुन्छ सबैलाई र एउटा सभ्य समाज, सभ्य मानवको समाज चाहिँ मतलब सम्म पुग्न चाहिँ सकिन्थ्यो। तर बिचमा मैले अघि भने जस्तै विचारप्रति जवाबदेहिता, नैतिकता, इमान्दारिता यस्तो रहेन कि नेता कार्यकर्ताहरूमा योग्यता, क्षमता, योगदानतिरको यो च्याप्टरमा नै भुले कि मलाई यस्तो लाग्दैछ। र वामपन्थी आन्दोलनको नामबाट, कम्युनिस्टको नामबाट, जनताको नामबाट, मजदुरको नामबाट, किसानको नामबाट, राष्ट्रियताको नामबाट नातावाद कृपावाद बेसी, चाकरी चाप्लुसी बेसी, स्वार्थ बेसी, आफ्नो राजनीति भनेको देश र जनताको निम्ति गर्ने हो। तर अहिले कम्युनिस्टहरू यहाँनिर राजनीति भनेको मेरो निम्ति, मेरो परिवारको निम्ति, मेरो नातागोताको निम्ति, मेरो चाकरीको निम्ति गरेको जस्तो म देख्छु। यस्तो अवस्थामा चाहिँ मैले सोचे जस्तो, संसारको कम्युनिस्टहरूले सोचे जस्तो, र यी अहिले भएका अनुभवी नेताहरूले पहिले सोचे जस्तो समाज चाहिँ अथवा विश्वले सोचे जस्तो एउटा समाजवादी समाज चाहिँ निर्माण हुन सक्दैन।
समाजवाद म अलिकति अहिलेको राजनीतिक परिस्थितिमा आएँ कि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नेपाली जनताले भारी मतले विजयी बनाए। झन्डै झन्डै 2/3 बहुमतको नजिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनियो। जनताहरूका धेरै वर्षदेखिका सपना थिए स्थिर सरकार रहोस्, एउटा कम्युनिस्टहरूले शासन गरून्। अहिले यो बेलामा आएर नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको यो एक ढङ्गको अनौपचारिक नै विभाजन भइसक्यो, हामीले देखिसक्यौँ, संसदको विघटन भयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो नेपाल कम्युनिस्ट पार्टीको जुन एकता भयो, माओवादी र नेकपा एमालेको बीचको जुन एकता भयो, यो एकता चाहिँ एकदम प्राकृतिक एकता थिएन। यो चाहिँ वैचारिक, सैद्धान्तिक वैचारिक ढङ्गको एकता थिएन।
यो सैद्धान्तिक वैचारिक ढङ्गको एकता थिएन
यो मेरो विचारमा लाग्छ कुनै देशी विदेशी कुनै शक्तिको इसारामा हटासमा भएको, कसैको स्वार्थपूर्तिको निम्ति भएको जस्तो मलाई लाग्छ। यो एकता लाग्थ्यो त्यतिखेर र त्यसको परिणाम हो अहिले यहाँनिर। 2/3 बहुमत आएपछि संविधानलाई लागू गर्ने सन्दर्भमा 2/3 बहुमतको सरकारले प्रयत्न गर्नु पर्थ्यो, तर सुरुको मितिदेखि यो संविधानप्रति, यो व्यवस्थाप्रति सरकार चाहिँ मतलब चाहिँ जिम्मेवार भएको मैले चाहिँ देखेको थिइनँ। जस्तो 2/3 बहुमत आयो, केपीजी यो संविधानबाट निर्माण भएको नियम कानुनको सबै प्रक्रियाहरूलाई पुर्याएर प्रधानमन्त्री हुनुपर्थ्यो, त्यसरी हुनु भएन, बाटो बाटै हुनु, संसदीय दलको नेता हुनुभन्दा पहिले प्रधानमन्त्री हुनुभयो, संसदमा चाहिँ मतलब भोटिङ सिस्टम नपुर्याइकन पहिले प्रधानमन्त्री हुनुभयो,
भनेको चुनावकै बेलामा उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो।
जितिसकेपछि आफै उहाँ गएर राष्ट्रपतिमा जानुभयो, संसदबाट प्रक्रिया पुर्याइ पनि भएन, संसद दल पनि आफै पहिले प्रधानमन्त्री हुनुभयो। केपीजीले के संविधान र यो संविधानबाट बनेको नियम कानुन प्रक्रियालाई बुझेको थिएन र? थियो नि। यसर्थ अब तपाईँ एउटा उच्च आयोगको त्यो संविधान र त्यो मस्यौदादेखि अर्को एउटा समथिङ के आएको संयोजक बाबुरामजी हुनुहुन्थ्यो, उहाँले भोलिपल्ट यो संविधान काम लाग्दैन त्यो बुझाइसकेपछि पास भएपछि भन्नुभयो किन केपीजीले किन बाटो बाटोमा दरबार मार्गबाटै प्रधानमन्त्री भएर चाहिँ संसदबाट प्रक्रिया पुर्याएर जानुपर्नेमा, संसदीय दलबाट प्रक्रिया पुर्याएर जानुपर्नेमा बाटो बाटै गएर राष्ट्रपति प्रधानमन्त्री भएछ भने त्यसको मतलब के भनेदेखि यो संविधानप्रति उहाँहरू जिम्मेवार हुनु भएन। र यही कुरोमा विवाद र अहिले फुटको अवस्थामा भयो।
यो फुट चाहिँ नि जुन फुट भयो नि, यसलाई चाहिँ तपाईँ यो फुटलाई कतिपयले आफ्नो आफ्नो ढङ्गले हेर्छन्, आफ्नो आफ्नो दाबी पनि गर्छन्, हामी आफ्नै ढङ्गले चाहिँ ठिक छौँ भनेर। अहिले दुईटा खेमा तपाईँलाई लाग्छ यो वैचारिक सैद्धान्तिक मतभेद हो या यो स्वार्थका कारणले यो नेकपा भन्ने पार्टी अहिले फुट हो?
मैले यो स्वार्थ त छँदैछ, सबै स्वार्थीहरू नै हुन्, धेरै दुवै पक्षका साथीहरू धेरै चिन्छु, उहाँहरूसँग पहिलेको त्यस्तो थिएन, अहिले उहाँहरूसँग व्यक्तिगत स्वार्थ, समूहगत स्वार्थ, परिवारगत स्वार्थहरू बेसी छ र यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थहरू पनि छ, त्यहाँनिर शर्त पनि छ, स्वार्थ पनि छ होला जस्तो लाग्छ मलाई। मैले के देख्छु भनेदेखि मैले अस्ति एउटा के लेखेको थिएँ भने यो संवैधानिक, यो केपीजीले चाहिँ संसद विघटन गरेको संवैधानिक र असंवैधानिक भन्नेमा धेरै बहस छ र मैले हेर्नु होला, अब मेरो प्रोफाइल खोलेर हेर्नु होला श्रोता मित्रहरूले कि मैले आज 5-10 दिन पहिले केपीजीको कदम भनेको माथि संवैधानिक र असंवैधानिक भनेर बहस गर्ने यस्ता गोठालो कुरा गर्न अब आवश्यक छैन। केपीजीको कदम भनेको विशुद्ध राजनीतिक कदम हो, 100% राजनीतिक कदम हो, यतातिर बुझ्न आवश्यक छ भनेर मैले स्टार्ट लेखेको थिएँ। आज हिजो चाहिँ केपीजीले यो राजनीतिक कदम हो, यसको चाहिँ मतलब संवैधानिक निरूपण यसको हुन सक्दैन भनेर उहाँले धेरै सर्वोच्च अदालतले लिखित जवाब दिनुभयो। के बुझ्नु पर्यो भनेदेखि जनताको मत लिएर, यो संविधानभित्र जनताको मत लिएर संविधानबाट बनेको नियम कानुनको सबै पालना गर्ने गरी, लागू गर्ने गरी सरकारको मुख्य मुख्य ओहदामा बसेको मान्छेले अब राजनीतिक कदम हो यो, यसो संवैधानिक निरूपण छैन भनेपछि के बुझ्नु पर्यो भनेदेखि यो संविधान अब खारेज भयो, यो व्यवस्था खारेज भयो। केपीजी त्यहाँ विप्लवजी र केपीजीमा अब केही फरक भएन। बाटोमा उफ्रिने चाहिँ मतलब चाहिँ साथी, उहाँले त घोषणा गर्नुभयो मलाई केपीजीलाई म समर्थन गर्छु, उहाँले ढाँट्नु भएन नि कमजोर। पहिले धेरै धेरै कुरो ढाँट्थे भन्थे, मलाई पनि त्यस्तै लाग्थ्यो, तर अहिले उहाँले स्पष्ट गरिदिनु भयो त कि म यो मेरो कदम राजनीतिक कदम,
यो संवैधानिक कदम होइन भनेर
यसको संवैधानिक यसको निरूपण हुन सक्दैन।
त्यस्तो गर्न चाहिँ पाइन्छ? यत्रो भारी जनमत
संसारमा घटना छ त्यस्तो। तपाईँ चाहिँ इङ्ल्यान्डमा भयो, यी सिक्किममा हेर्नुहोस् न, सत्तामा बसेर संविधान र व्यवस्था मात्रै खारेज भएर देशै खारेज गर्दैन लेन्डुपले। यी सिक्किममा आफू सत्तामा बसेर संविधान र कानुन मात्रै होइन, नियम मात्रै होइन, देशै खारेज गरिदियो, मर्ज गरिदियो इन्डियामा।
एउटा
भनेपछि तपाईँको चाहिँ व्यवस्था र संविधान एकापट्टि हो, राजनीति एकापट्टि हो। हेर्नुहोस्, संविधान र व्यवस्थालाई यसो चलाउनु निम्ति आवश्यक चिज न हो, राजनीति त यो आवश्यक पनि हो, यो बाध्यतात्मक ढङ्गले ल्याउने चिज पनि हो। यसले व्यवस्था र संविधान जान्दैन राजनीतिले, आवश्यक पऱ्यो भने।
होइन, यसले त जस्तो नेपाली जनताले एउटा लामो समयदेखि कम्युनिस्टको बहुमतको सरकारले चाहिँ कसो गर्दो रहेछ भनेर जुन खालको एउटा प्रतीक्षा गरेर बसेका थिए होइन, तपाईँहरूकै राजनीतिक जीवनलाई हेर्ने भने एउटा कष्टपूर्ण राजनीतिक यात्राबाट तपाईँहरू आउनुभयो। पछिल्लो समयमा तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच पार्टी एकता भयो भनेर उनीहरू चुनावमा गए, जनताले समर्थन गरे। यसले त यो कम्युनिस्टहरू कतै यो सत्तामा पुगिसकेपछि सत्ता चलाउन जान्दैनन् या यिनीहरू त्यहाँ पुगिसकेपछि आफ्नो आफ्नो भाग बढ्नमा बढी केन्द्रित हुन्छन् र राष्ट्र जनताप्रति त्यति यिनीहरू गम्भीर बन्दैनन् भन्ने प्रश्न पनि उठाउँदैन र किनभने यो सरकार, यो जुन सरकारसँग जनताले गरेको अपेक्षा अनुसार त यो संसद राजनीतिक रूपमा विघटन गरे पनि जनताको भावनालाई त यसले छुन सक्दैन होला नि, कि छुन सक्छ? तपाईँलाई कस्तो लाग्छ?
होइन, छुन सक्ने नसक्ने भन्ने कुरो त्यो छोएको छ कि छैन भने त्यो लेभलमा बुझ्ने जनताहरू साह्रै कमी छन् नेपालमा। हेर्नुहोस्, नेपालमा निकै पढे लेखेका मान्छेहरू, हुन त पढे लेखे त अर्काले लेखेको पुस्तक अर्काले पढाएर एमए पास गर्नु, बिए पास गर्नु कुनै ठुलो कुरो होइन, तर पढेको कुरोहरूमा के छ त्यो बुझ्नु, त्यसमाथि संवाद गर्नु, भाषण गर्नु, गफ गर्नु र संवाद गर्नु फरक कुरो हो। यहाँनिर तपाईँको चाहिँ म के भन्छु भने नेपालमा राजनीतिक रूपबाट विजय भनेको चाहिँ नेपाली काङ्ग्रेसको भएको जस्तो देख्छु म। यदि सानो पार्टी छ यो, अहिले कम्युनिस्टहरूले जे जे गरिरहेको छ नि त्यो काङ्ग्रेसको अवधारणा हो यो। त्यसर्थ राजनीतिक
भनेको कम्युनिस्टहरू आफ्नो वैचारिक सैद्धान्तिक त्यो धारबाट बढेनन्,
यहाँ सुन्नु न, हो त्योबाट चिप्लिसकेपछि के भयो भनेदेखि पहिले कम्युनिस्टहरू देश र जनताको स्वार्थमा लाग्ने भनेर लागे, पछाडि त्यो बाटोबाट चल्न नसक्ने भएपछि आफ्नो स्वार्थमा लागे, आफ्नो स्वार्थमा लागिसकेपछि फुट्ने कारण यही हो मेरो देश र जनतालाई बोले। तर जनता तपाईँ भन्नुहोस् न, केपीजीले फल्ना गते रेलको टिकट काट्न तयार हुनुहोस् भन्नुभयो, ताली सबैले बजाइयो। तर केपीजीलाई तपाईँले तोकेको मितिमा टिकट कहाँबाट काट्ने कसैले सोध्ने साहस गर्यो? गरेन नि, नेता कार्यकर्ता कसैले गरेन। केपीजीले सरकारमा बसेर प्रत्येक घरमा ग्यास पुर्याइदिने भन्नुभयो, प्रत्येक घरमा पुगेन। तपाईँले किन बोलेको पुर्याइदिनु भयो कसैले सोध्यो? सोधेन। त्यस्तै अरू धेरै धेरै रेलका कुराहरू, धेरै कुराहरू वर्ष गरिरहनुहुन्छ उहाँ है। मेरो विचारमा त उहाँ कलाकार भयो त मनोज गजुरेललाई पनि जित्नुहुन्थ्यो होला जस्तो लाग्छ। तर कसैले तपाईँले बोलेको कुरो चाहिँ मतलब चाहिँ पुग्यो त भनेर सोध्ने आँट गरेर त केपीजीलाई गरेन नि। किनभने दास मनोवृत्तिको मान्छे बेसी भएपछि दास मनोभावनालाई अनुशासन बनाएर बुझ्ने भयो यहाँनिर कम्युनिस्टहरूले। यसको कारणले गर्दा कम्युनिस्ट अझै तहस नहस हुन्छन् कम्युनिस्टहरू। तपाईँ कम्युनिस्टमा बुझेको मान्छेहरू ल भन्नुहोस्, पुष्पलाल जसलाई गद्दार बन्यो, हामीले नै भन्यौँ, अहिले पुष्पलाललाई महान भन्छन् यी कम्युनिस्टहरू है। तपाईँ सिपी मैनाली, त्यो मणिकुमार राई, त्यो सिपी गजुरेल, त्यो ए विप्लव, त्यो मोहन वैद्य, आरके मैनाली लगायतका धेरै धेरै नेता कार्यकर्ताहरू जसले कम्युनिस्ट आन्दोलनमा चिन्तित, उनीहरूसँग विचार पनि थियो र उनीहरूसँग अनुभव पनि थियो, व्यवहार पनि थियो, विभिन्न पार्टीमा भए पनि यिनीहरूलाई तास्दै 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 छेस्दै लगेर जसले बेसी गुलामी गर्छ, जसले बेसी चाकरी गर्छ, जोसँग बेसी पैसा छ, टिकट बाँड्ने बेलामा बुधबारे बजारको काँगरभेट्टाको सुन्तला बसो जस्तो बाँच्दै हिँड्ने यस्ता कम्युनिस्ट भएपछि अनि यस्ता खालको कम्युनिस्टहरूको पार्टी टिक्न सक्छ? जस्तो अहिले केपीजीको लबीमा भनौँ न, अहिले पार्टी वैधानिक रूपबाट फुटिसकेको छैन, अनौपचारिक, तर के भने अब औपचारिक रूपबाट घोषणा भएर केपीजी होइन्जेल त उहाँको आफ्नो क्रेज छ होइन।
अनौपचारिक हिसाबले फुटिसक्यो।
एक्लै थाम्नु भएको छ। त्यहाँदेखि पछाडि हेर्नुहोस् त, मैले देखेको त्यो एकजना शङ्कर पोखरेल देख्छु, उहाँसँग उहाँ विचार प्रवाह गर्न सक्नुहुन्न, तर निक्लिएको विचारमाथि एनालाइसिस ठिकै ढङ्गले गर्नुहुन्छ। त्यहाँदेखि अरू राजनीति कहाँ आइपुग्यो भन्दा गोकुल बास्कोटामा आयो। त गोकुल बास्कोटामा केबीजीको लबीको राजनीति आउँदाखेरि मुलुकको हालत के होला आफै अनुमान गर्नुहोस् न।
एउटा नि मैले तपाईँको जीवनसँग सम्बन्धित एउटा जिज्ञासा राखेँ।
ए
तपाईँ त्यति धेरै लामो समयदेखि पूर्वी नेपालको कम्युनिस्ट आन्दोलनमा कसैले एउटा इतिहास लेख्यो भने लोकबन्धु कन्दङ्गवा र विशेष गरेर आठराईका कन्दङ्गवाहरूको एउटा आफ्नो छुट्टै क्रान्तिकारी एउटा इतिहास पनि छ होइन। तपाईँ त्यो आफ्नो ऊर्जावान समय विशेष गरेर त आम नेपाली जनताले चाहिँ भन्दा पनि झापाका जनताले लोकबन्धु कन्दङ्गवा को हो भनेर स्पष्ट चिन्छन्। तपाईँ जुन सपना, जुन ढङ्गको तपाईँको यो राजनीतिक यात्रा यस्तो हुनुपर्छ र भोलिको दिनमा हामी कम्युनिस्टहरू यो देशमा आइसकेपछि भनेको हाम्रो यस्तो हुन्छ, हामी यस्तो देश बनाउँछौँ, त्यो वर्गीय मुक्तिको कुरो, त्यो जातीय मुक्तिको कुरो, त्यो सँगसँगै यावत उत्पीडित समुदायको मुक्तिको जुन एउटा सपना बोकेर आउनुभएको थियो नि तपाईँ स्वयं व्यक्तिगत रूपमा म भन्दैछु, आजका दिनमा आउँदाखेरि नेपाली कम्युनिस्ट आन्दोलन यत्रो उतार चढावमा आएर पनि सरकारमा पुग्दाखेरि तपाईँलाई कता कता लाग्दैन बरु यो लोकबन्धु कन्दङ्गवाले तपाईँ त्यत्रो पढे लेखेकै मान्छे हुनु त कुनै जागिर खाएको भए अथवा कुनै व्यापार गरेको भए मेरो अर्कै हैसियत बन्थ्यो भनेर कता कता कम्युनिस्ट बनेकोमा त तपाईँलाई पीडा त लाग्दैन?
छैन छैन छैन, मैले अहिलेसम्म जे गरेँ एउटा वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा मेरो आफ्नो ठाउँबाट मैले जे गरेँ त्यो त्यसमा मलाई कुनै दुःख पनि छैन। म एकदम एउटा अवस्थासम्म स्थिति हामीले ल्याइदियौँ। त्यहाँदेखि पछाडि चाहिँ खातेपितीहरूले चाहिँ मतलब चाहिँ गेम खेले, आन्दोलन बिगारे भन्नेमा मलाई चिन्ता छ। तर मैले पहिले यसो नगरेको भए भनेर म आफ्नो व्यक्तिगत स्वार्थमा लागेको हुन्थेँ, म त्यो हुन्थ्यो भन्ने मलाई पीडा छँदै छैन, ठिकै छैन। मैले जे गरेँ पहिले त्यो ठिकै गरेँ, अहिले पनि मैले ठिकै गरेँ। अहिले मैले यो गुलामी गरेर मलाई के थाहा छैन र लोकबन्धुलाई मेयर कसरी हुन्छ, सांसद कसरी हुन्छ, राजदूत कसरी हुन्छ, जीएम कसरी हुन्छ, मन्त्री कसरी हुन्छ, लोकबन्धुलाई थाहा छैन र परिस्थितिमा कुरो पनि आएको।
कतिपय मान्छेले
तर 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 के भनेदेखि म यो प्रक्रियाबाट पाउँदिनँ। यसरी यहाँनिर सुन्नुहोस्, चाकरी गर्नुपर्ने, घिउ बोक्नुपर्ने, तेल लाउनु पर्ने, पैसा दिनुपर्ने, बिहानै चाहिँ पशुपतिनाथमा गएर ढोके जस्तो गरेर नेतालाई ढोक्नुपर्ने, त्यो कुन चाहिँ ठुलो कुरोबाट एउटा सांसद हुनु। तर अहिले मैले केही पनि पाइनँ, मैले लिन पनि चाहिनँ। लिएको भए मलाई ठुलो पीडा हुन्थ्यो। अहिले यहाँ सुन्नुहोस्, शिरदेखि तीरसम्म अहिले घुस खाएको चाहिँ मतलब चाहिँ यी जनपदले खायो भने चाहिँ मतलब चाहिँ आवाज छ।
कतिपय मान्छेहरूले नि तपाईँको
आज लोकबन्धु कुनै एउटा सानो पोस्टमा भएर यो शिरदेखि तीरसम्म घुसिया मात्रै यो लोकबन्धु हो र यो मर्दाखेरि घुस खाएको पैसामा डङडङ्गै बनाएर मरौँ भनेर कसैलाई भनेर ठडेमा ठाउँ त भएन नि अहिले यसरी त
त्यही त कतिपय मान्छेहरू भन्छन् एउटा त्यत्रो राजनीतिक चाहिँ भनौँ न ओझ बोकेको लोकबन्धु कन्दङ्गवा कसैलाई टेर्दैन, त्यसले गर्दाखेरि पहिल्यै सांसद हुनुपर्ने मान्छे यो लोकबन्धु चुपा लागेर बस्छ किनभने लोकबन्धु कसैलाई टेर्दैन भन्छन् कि।
अनि यसो टेर्ने भनेको के, नटेर्ने भनेको के? हाम्रो स्कुलिङ भनेको योग्यता क्षमता, यहाँ सुन्नु, योग्यता क्षमता योगदान होइन, देश र जनताप्रति जवाब दिए।
तपाईँले भने जस्तै चाकडी गर्नुहुन्न होला नि त।
त्यो कसीहरू छ नि, जिम्मेवारी कसलाई दिने कसलाई नदिने भन्ने कुरो कसीहरू छ नि। हाम्रो स्कुलिङ त्यताबाट आयो। अब अहिले के अरे मतलब चाहिँ कसी के हो त जिम्मेवारी पाउने भनेपछि जसले बेसी जाँड खुवायो, जसले बेसी भात खुवायो, घिउ भात खुवायो, मर्सी मार्सी के अरे के चामलको भात खुवायो, चाकरी चाप्लिसी गर्यो, नाताभित्र पर्यो, जोसुकै होस्, त्यस्तोमा गइसकेपछि अब योग्यता क्षमता योगदान अनुसार मान्छेको हुन्छ, गर्नुपर्छ भन्ने कुरो मान्छे र रक्सीमा मिले कुरो मिल्यो र मिलेन नि। अनि त्यो रक्सी बोक्ने मान्छेले त टेर्दैन भन्दा मैले रक्सी बोकेर जाँदै टेरेको हुने, घिउ बोकेर जाँदै टेरेको हुने र क्षमता अनुसार जिम्मेवारी दियो भन्दा चाहिँ मतलब चाहिँ नटेरेको हुने। त्यसले गर्दाखेरि यी सब चाहिँ मतलब लाल बुजगडहरू म यिनीहरूलाई चाहिँ खाटे पिटीको मान्छे भन्छु क्या। यिनीहरूले यो ढङ्गले देशलाई कहीँ पनि पुर्याउँदैन। हेर्नुहोस्,
अब जनताले चाहिँ कम्युनिस्टहरूसँगलाई समर्थन गर्दा अथवा कम्युनिस्टहरूप्रति हाम्रो जुन खालको एउटा अपेक्षा थियो, यिनीहरूले चाहिँ आफै यिनीहरू झगडा गर्दा रहेछन्, सरकारमा पुगेका पनि आफै छुटिएर हिँड्दा रहेछन् भन्दा अब आउने दिनमा जनताले कम्युनिस्टलाई फेरि पत्याउँछन् जस्तो लाग्छ तपाईँलाई?
लाग्छ मलाई। किन लाग्छ भने नि है लाग्छ यो यिनीहरू चाहिँ जस्तो नेपाली जनता छ नि त्यस्तै छन् नि नेता।
अनि यिनै नेताले हामी
म नेतालाई भन्दा आज पनि जनतासँग मलाई दुःख लाग्छ। जनता त दास हुन् फेरि पनि।
जनतालाई त गुलिया सपना बाँड्दैछन् होला भन्ने लाग्छ नि त।
अब एकचोटि बाँडेपछि त दोस्रोचोटि बुझ्नु जनता बुझ्दैन। बुझ्यो भने राम्रो, जनताले बुझिदियो भने देश र जनताको हितमा राम्रो हुन्छ। जनताले बुझिँदैन भने फेरि पनि दुःख पाउँछन् जनताले। त्यत्रो कुरो गर्दा गर्दै त्यत्रो घटना परिघटना हुँदा हुँदै जनता घोप्टेर गएर नालीमा परेर डुब्छ र मर्छ भने अब कसको अब के लाग्यो? तपाईँ चाहिँ यो नेतृत्व, यो अहिलेको जुन जुन यो फर्स्ट फेजका कम्युनिस्ट पार्टीको नेतृत्वहरू छ नि, यो नेतृत्वले देश र जनताको निम्ति काम गर्दा हेर्नुहोस्, यिनीहरू धेरै कुरोमा चुकिसकेको छ नेपालमा।
अब के गर्ने त? अब के गर्ने? जनता कम्युनिस्टप्रति आकर्षित पनि छ। यो अहिलेको यो जुन पुस्ता भनौँ, यो नेतृत्व भनौँ, यिनीहरूले वास्तवमा जिम्मेवारीपूर्वक काम गर्दैनन्। अब गर्ने चाहिँ के त?
अब एउटा अलिकति आशा लाग्दो कुरो के छ भनेदेखि सेकेन्ड फेजका मान्छेहरू के जवाबदेही छन्, जिम्मेवार छन् कम्युनिस्ट पार्टीका सेकेन्ड फेजका मान्छेहरू। जस्तो अहिले माधव कुमार लप्पीका मान्छेहरू भनौँ न, घनश्याम भूषाल, योगेश भट्टराई लगायत अरू धेरै धेरै साथीहरू छन् क्या,
पहिला पनि त हामीले यी अहिलेको पुस्तालाई त्यसरी नै गर्लान् भन्ने लागेको थियो। यो
लागेको थियो। अहिले यो पुस्ताले पनि त्यस्तो त्यही फलो गरे, त्यो पहिलो पुस्ताका चाहिँ नेताहरू जस्तै फलो गरे भने त यो मुलुक आन्दोलनै कोल्याप्स डुबी नै हाल्छ त्यसमा। तर सेकेन्ड फेजको नेताहरूलाई अवसर दिनुपर्छ, सेकेन्ड फेजका नेताहरू जिम्मेवार हुनुपर्छ देश र जनताप्रति भनेर काम गर्यो भने अलिकति गर्न सक्ने टङ्क कार्कीजी हुनुहुन्छ, उहाँहरू जस्तो मान्छेहरू आएर गयो भनेदेखि विचार मतलब रक्सीको हतियारले, बलको हतियारले, पैसाको हतियारले, चाकरी चाप्लुसीको हतियारले समाज रूपान्तरण हुने होइन नि।
त्यो पनि कम्युनिस्ट पार्टीमा त्यो विकृति आउनु त दुःख लाग्दो होला नि त।
विचार हुँदै विचारको हतियारले क्या, विचारको हतियारले के, विचारबाट निकालेको कार्यक्रमको हतियारले, कार्यक्रम लागू गर्ने स्किमको हतियारले पो समाज रूपान्तरण गर्ने त। यहाँ त चाहिँ रूपान्तरणको नामबाट रक्सी चढाएर, पैसा चढाएर, नाता मामा छोरा छोरी कहाँबाट आनेको, त्यो सम्भवै हुँदैन नि त्यो।
होइन, एउटा कुरा नि, एउटा गम्भीर विषय के छ भने हिजो त्यही जनताको झुप्रो छाप्रोबाट, त्यही जनताका झुप्रामा बसेर मकै भटमास खाएर तिनै जनताको मुक्ति गर्छौँ भन्ने मान्छेहरू आज सत्तामा पुगे, सरकार बनाए। यिनले यो जनतासँगको सम्बन्ध चाहिँ यिन बिग्रिनुको चाहिँ यिनीहरूमा त्यो खालको चाहिँ एउटा के हुइम आयो कि यति धेरै यति प्रगाढ भएको त्यो वर्गीय आन्दोलन, त्यो वर्गसँगको सम्बन्ध नातालाई तोड्नु पर्ने कारण चाहिँ यिनीहरूमा के आयो होला जस्तो लाग्छ?
मैले अघि भने नि, बाटो अलिकति बिराएपछि स्वार्थ बेसी भयो। देश र जनताको स्वार्थको निम्ति काम गर्ने मान्छेहरू पहाड देखे अगाडि होइन, आफ्नो जीवनमा चाहिँ केही नहुने रहेछ भन्ने देखे,
हिजोको धरातल बिर्से,
हिजोको धरातल बिर्से, अनिखेरि आफ्नो स्वार्थमा लागे। आफ्नो स्वार्थमा लागेको कुरो चाहिँ फेरि जनतालाई थाहा छैन तल, किनभने जनतालाई त आज 71 वर्षदेखि जनतालाई भनिराखेको छ नि, अघि मैले भने जस्तै जनताका तमाम समस्याहरूलाई के अरे मतलब चाहिँ कम्युनिस्ट पार्टीको सरकार आएपछि, कम्युनिस्ट पार्टीको व्यवस्था आएपछि
हँसिया हतौडोको झन्डा भएपछि
भएपछि सबै समस्या निरूपण। अघि मैले भने जस्तै भोकाहरू खान पाउनेछौ, नाङ्गाहरू लाउन पाउनेछौ, रोगीहरू उपचार पाउनेछौ, नपढ्नेहरू शिक्षा पाउनेछौ, राष्ट्रियताको जगेर्ना हुन्छ, अन्याय अत्याचारमा न्याय पाउनेछौ, असमानता फिलिङ गर्ने समानता पाउनेछौ,
गीतै पनि त गाए नि, मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ।
मर्छौँ। हजुर ल आउनुहोस् त, लाटा सोझाइमा अनुसार यसरी गीत गाइदिने अनि भाषण यसरी गरेर 71 वर्ष भयो।
यही पाराले जनताको शिर
अनि त्यो हो साँच्चै कम्युनिस्ट सरकार आएपछि गरिबी छ, अशिक्षा छ, रोग छ, पीडा छ, राष्ट्रियतामाथि खतरा छ, यो आएपछि चाहिँ मतलब चाहिँ गर्छ भनेर पो दिएको त मान्छेले। अब आयो त सरकार, खोइ भोका भोकै देख्छु, नाङ्गो नाङ्गै देख्छु, नपढ्न नपढ्ने पढ्न नपाउने केही छन्।
त्यही त हो नि, त्यो कम्युनिस्टहरूले जनतालाई नै सुनाएको,
त्यसले गर्दा अहिलेको स्थिति यो भएको हुनाले अब यो कुरोलाई जनताले बुझ्छ बुझ्दैन म हेर्दैछु। जनताले बुझेर यिनीहरूलाई प्लटबाजी खुवायो भनेदेखि कम्युनिस्टहरूले फेरि पनि एउटा करेक्सन गर्छन्। अन्त्यमा गएर चाहिँ समाज रूपान्तरण गर्ने भने चाहिँ फेरि कम्युनिस्ट मार्क्सवादी विचारधाराबाट दर्शनबाट आधारित निकालेको विचारले नै गर्ने हो हेर्नुहोस्।
तर सम्भावना
तर के भनेदेखि करेक्सन गरेर यतातिर जान सक्नु पर्यो। यस्ता स्वार्थी, यस्ता खातेपिते, यस्ता चाहिँ मतलब चाहिँ चाकरी चाप्लुसी, यी यस्तो खालको तपाईँ राष्ट्रिय स्तरमा होस् अन्तर्राष्ट्रिय स्तरमा यहाँका चाहिँ मतलब चाहिँ तलको कार्यकर्ताले अलिकति माथिको कार्यकर्ताले चाकरी गर्छन्, अलिकति माथिको कार्यकर्ताले माथि केन्द्रमा चाकरी गर्छन्, केन्द्रका मान्छेले भारततिर चाकरी गर्छन्, अमेरिकातिर चाकरी गर्छन्। तपाईँको चाहिँ नि भारत र अमेरिकाको राजदूत नेपालमा आउँदा भारत र अमेरिकाको हितमा के गर्छ? काम गर्छ। हेर्नुहोस् है, भारतको राजदूत यहाँ आउँदा भारतको हितमा उसले काम गर्छ नि, तर नेपालको राजदूत इन्डियामा जाँदा उसकै हितमा काम गर्छ। स्थिति त्यस्तो हो नि त नेपालको त। अमेरिकाको राजदूत यहाँ आउँदा उसको हितमा काम गर्छ, तर नेपालको राजदूत चाहिँ अमेरिका जाँदा अमेरिकाकै हितमा काम गर्छ, नेपालको हितमा गर्दैन। नेपालको राजदूतहरूले नेपालको हितमा गर्नुपर्ने होइन, राजदूतले गरोस् न सरकारले गरोस्। तपाईँ हेर्दै जानुहोस् न गतिविधि।
अब म यही तत्कालकै परिस्थितिकै विषयमा अलिकति तपाईँसँग चर्चा गर्न खोजेँ। जस्तो नेपाल कम्युनिस्ट पार्टी नेकपा अनौपचारिक ढङ्गले पुरा पुरै भनौँ न यसलाई, अलिकति नभनौँ, दुईटा खेमामा देखियो। एउटा ओलीले नेतृत्व गर्नुभएको छ, एउटा दाहाल नेपालले नेतृत्व गर्नुभएको छ। अहिले दुईटा खेमा देखिएका छन्। तपाईँलाई यी दुईटा खेमामा चाहिँ नि यो चाहिँ यति ठिक, यो चाहिँ यति ठिक भनेर तपाईँले तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
मैले तपाईँको उस्तै उस्तै हो, विचारका दृष्टिकोणले, जवाबदेहीका दृष्टिकोणले, इमान्दारिताका दृष्टिकोणले माधव कुमार नेपाल पक्षमा अथवा प्रचण्ड पक्षमा मान्छेहरू धेर छन्। कुराकानी भन्नुभयो कि तपाईँ विचारका दृष्टिकोणले विचार प्रवाह गर्न सक्ने खालको मान्छे केपी गुटमा मैले देख्दिनँ। निक्लेको विचारमाथि अलि विश्लेषण गरेर एउटा ठाउँमा पुग्न सक्ने छ भने त शङ्कर पोखरेल हो, त्यहाँदेखि अरू भनेको त्यो खासै उ छैन। ईश्वरजी आशा गरे जस्तो मान्छे उहाँ हुन सक्नु भएन, हुनु पनि हुन्न। अब अरू त्यो ज्ञानीजीको अब त्यस्तै हो, त्यसले गर्दा यो ढङ्गले चाहिँ हुँदैन। अब मैले भने नि केपीजीसँग एउटा प्लस पोइन्ट छ केपीजीसँग। हेर्नुहोस्, माधव कुमार नेपालको गुटभन्दा केपीजीको गुटमा यो समावेशिताको जुन कुरो छ नि, यो बेसी यो पार्टीमा होइन, मजदुर, किसान, दलित, यो सबै के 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 महिला सहिला, युवा सिवा, चोर डाका, इमान्दार सबै मिलाएर राखेको छ त्यहाँनिर। एकदम खाते पाते, गुन्डागर्दी, इमान्दार
सबैको समावेशी बनाइएको छ।
मजाको देख्छु म यसो देख्दा नि। पार्टीमा पनि जातीय समीकरण राम्रो मिलाएको देख्छु है, त्यहाँनिर एकदम घुसखोरीहरू फाटा इमान्दार पनि छन्, बेइमान पनि छन्, त्यहाँनिर माको जाँड खाएर बाटोमा चाहिँ घोप्टिने पनि छन्, त्यहाँनिर जाँडै नखाई इमान्दार चाहिँ मतलब चाहिँ स्वामी प्रपन्नाचार्य जस्तो बस्ने पनि देख्छु म त्यहाँनिर। सबै तालमेल चाहिँ मिलाएको छ केपीजीले। यतातिर चाहिँ मैले त्यो चाहिँ देख्दिनँ फेरि।
अब नि यी दुईटा खेमा छुटिए, यी दुईटा गुट छुटिए, यो गुटहरू छुटिँदाखेरि नेपालको राजनीति अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा पर्ने असर चाहिँ कस्तो हुन सक्छ? किनभने यिनीहरू अहिले मिल्न सक्छन् जस्तो लाग्छ कि तपाईँलाई, अथवा यी आफ्ना आफ्नै धारमा अगाडि बढ्छन् र नेपालको कम्युनिस्ट आन्दोलनमा यसले यो दुईटा खेमालेका कारण चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा क्षति हुन्छ या नयाँ ढङ्गले फेरि एउटा कम्युनिस्ट पार्टीको पुनर्गठन भएर अगाडि बढ्ला जस्तो लाग्छ?
तपाईँ एउटा कुरोमा के विश्वस्त हुनुहोस् भने कम्युनिस्ट पार्टी पुनर्गठन हुन सक्ने परिस्थिति बन्यो भने बन्छ। कम्युनिस्ट पार्टी, कम्युनिस्ट विचारधारा नेपालको सन्दर्भमा र विश्वको सन्दर्भमा नासिन्छ, हराउँछ यो भन्ने कुरो यो वाहियात कुरो हो। यो विचार पनि हट्दैन, कम्युनिस्ट पार्टी पनि मतलब चाहिँ रहिरहन्छ। पुनर्गठित होस् या यो फेरि मिलेर यो चाहिँ मतलब चाहिँ हुन्छ, यसमा चाहिँ मतलब चाहिँ दुई मत छ नि हुनु पनि पर्छ, यो आवश्यक पनि हो, कसैको रहरको कुरो होइन क्या, यो आवश्यकता हो। त्यसले गर्दाखेरि के भनेदेखि अब यो पुनर्मिलन, यो आन्दोलन अब मान्छेले के बुझ्छ भनेदेखि यही कम्युनिस्ट पार्टी फोटो यही नै यो सबै बोक्ने हाम्रो देश भन्ने त्यस्तो होइन।
जनताले बुझ्दा त यही नेकपालाई नै बुझिदिएका छन् नि त।
होइन, छोटो ढङ्गले बुझ्छ नि त। त्यही हाम्रो गाउँमा हामी उहिले वस्तु हेर्दा गोठाले कुरा गर्थ्यौँ नि, त्यस्तै कुरो गरेर त चित्त बुझाउने कुरो, चित्त बुझाउने के अब त यो कम्युनिस्ट पार्टी यो अहिले सकियो भने सबै कम्युनिस्ट आन्दोलन नै सकिन्छ भने यो बच्काना केटाकेटी कुरो हो। हेर्नुहोस्, यहाँनिर सिस्टम जान्छ, एउटा व्यक्ति मर्छ तर विचार त मर्दैन नि त। त्यो विचार त अनिवार्य चिज हो नि। त्यो एकदम वैज्ञानिक दर्शनबाट निकालिएको विचारहरू होइन, त्यो एकदम मानव जगतसँग चाहिँ त्यहीँ फिट खाने चिज हो नि त। स्वार्थी लोभी पापीले पो लाटा सोझा जनतालाई ढाँटेर चाहिँ आफ्नो स्वार्थमा ढालेर यस्तो हो त। त्यसले गर्दाखेरि यो फुट्दैमा या जुट्दैमै देश र जनताको भलो कल्याण हुन्छ कम्युनिस्ट विचारधारा अनुसार, यस्तो पनि होइन। फुटेर जाँदाखेरि फेरि पनि कम्युनिस्टहरू सबै विचारधारै मर्छ, कम्युनिस्ट पार्टी नै मर्छ, यस्तो पनि होइन। हेर्नुहोस्, सवाल के हो भने कम्युनिस्ट पार्टी नेपालीहरूको हो कि होइन? कम्युनिस्ट पार्टीका नेताहरू नेपाली जनताको आवश्यकता र चाहना अनुसार निर्देशित छ कि छैन, निर्देशित छ कि छैनन्, मेजर कुरो चाहिँ नेपाली जनताको चाहना, इच्छा, आवश्यकता, समस्याबाट निर्देशित छन् कि छैनन् यी नेताहरू, पार्टीहरू, मेजर कुरो चाहिँ यो। यिनीहरू चाहिँ नेपाली जनताको आवश्यकता, नेपालको आवश्यकता, नेपालको समस्या, नेपालको चाहना र नेपालको आवश्यकताबाट निर्देशित छन् भने यिनीहरू जुट्छन्, पार्टीहरू जुट्छन्, जुट्नुपर्छ होइन। नेपाली जनताले गौरव मान्नुपर्छ, आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ, आशावादी हुनुपर्छ। तर यिनीहरू नेपाली जनता र नेपालको तमाम समस्याबाट निर्देशित नभएर फेरि पनि अमेरिकाबाट निर्देशित, फेरि पनि इन्डियाबाट निर्देशित भयो भने त्यसको कुनै अर्थ रहँदैन। हेर्नुहोस्, जुटेर पनि अर्थ रहँदैन, फुटेर पनि अर्थ रहँदैन।
तपाईँले त्यस्तो देख्नुहुन्छ कहिलेकाहीँ बाहिरबाट निर्देशित छन् कि जस्तो?
कहिले छैन र निर्देशित? बाबुराम भट्टराईले संविधान घोषणा गरेर भोलिपल्ट यो संविधान के अरे को औचित्य छैन भन्थे, यो त जगजाहेर छ। उहाँ त्यत्रो जिम्मेवार संविधानको सबै कुरो मसौदा एउटा समितिको संयोजक भएर उहाँले बुझाएर गरेको कुरो इन्डियाको दबाबमा केपीजी राम्रो बाटोमा हुँदा हुँदा राष्ट्रपति भएर प्रधानमन्त्री भएर अहिले पनि संविधानमा नभएको कुरोहरूलाई संसद विघटन गरिदिए। कसको निर्देशनबाट त
ताजा जनादेश लिन अरे त
होइन? ताजा त्यो पनि एउटा तरिका हुन्छ नि, प्रक्रिया हुन्छ नि। त पहिले चाहिँ प्रधानमन्त्री हुने बित्तिकै अविश्वास प्रस्तावमा राख्न पाउने, प्रधानमन्त्रीले जति पाए त्यतिखेर चाहिँ संसद विघटन पाउने भन्ने 47 सालको संविधान इन्डियामा पनि त्यस्तै छ। यसले साह्रै चाहिँ मतलब अस्तित्व ल्यायो। यो अस्तित्वलाई हटाउनु के गर्ने, लामो समयसम्म छलफल गरेर 2 वर्षसम्म चाहिँ अविश्वास प्रस्ताव ल्याउन नपाउने, अनि के अरे त्यहाँदेखि प्रधानमन्त्रीले ल्याउँदा पनि 6000को 4-5वटा स्टेजहरूलाई नागेर ल्याउनु पर्ने, अनि आवश्यक बहुमत हुनेको संसदीय दलको नेताले चाहिँ प्रधानमन्त्री हुने, आवश्यक बहुमत नभए सबै दलहरू मिलेर कोलिसन गभर्नमेन्ट गर्ने, त्यसले पनि 30 दिनको बिचमा के अरे उसले चाहिँ विश्वासको मत लिन नसक्यो भनेदेखि त्यहाँ भएको ठुलो पार्टीलाई चाहिँ राष्ट्रपतिको प्रधानमन्त्री बनाउनु, उसले पनि 30 दिनभित्र विश्वासको मत लिएन भने कुनै पनि स्वतन्त्र व्यक्तिले म लिन्छु भनेर राष्ट्रपति भनेको अवस्थामा प्रधानमन्त्री हुने र फेरि पनि उसले 30 दिनमा विश्वासको मत लिएन भने अनि उसले चाहिँ चढाउने हो नि त। यहाँ त पहिलो प्रधानमन्त्रीले चढाउने।
होइन, धेरै घेराबन्दी भयो अरे नि त, पार्टीभित्रैको घेराबन्दी धेरै भयो, त्यसले गर्दा जाउँ न त ताजा जनादेश लिनलाई।
तर यो हेर्नुहोस्, यो मैले भन्छु यस्ता कुरालाई म गोठाले कुरा गर्छु क्या, भन्छु क्या, के को घेराबन्दी? उहाँ पार्टीको अध्यक्ष केपीजी, मुलुकको प्रधानमन्त्री, के को घेराबन्दी? अध्यक्ष हुने, प्रधानमन्त्री हुने पार्टीको बहुमत सङ्ख्याले मान्दैन, छोड्नु पर्दैन। पार्टी भनेको त्यही होइन, त्यसको पद्धति हुँदैन, प्रक्रिया हुँदैन। त्यसमा पनि त्यस्तो मैले देख्दिनँ। घेराबन्दी सेराबन्दी केही न। जब नीति गभर्मेन्टले नीति तथा कार्यक्रम ल्याउँदाखेरि पार्टीकै संसदहरूले चाहिँ मतलब चाहिँ फेल गराएको भए केपीजीको राइट हुन्थ्यो त्यतिखेर। नीति तथा कार्यक्रम जे भए पनि म कतिपय सांसद साथीहरूलाई सोध्छु के हो भन्दाखेरि यस्तो यस्तो पास गरेर जाउँ त के गर्ने, आयो अब नचाहँदा पास गर्नु पर्यो भनेर मैले आफूले सुनेको छु। नीति तथा कार्यक्रम फेल गराइदिएको भएदेखि केपीजी राइट। नीति तथा कार्यक्रम चाहिँ पास गरिदिएको छ, अब के को घेराबन्दी, खुरखुर काम गर्नु नि।
तपाईँलाई चाहिँ के लाग्छ, बहुमतको भनौँ न यत्रो भारी बहुमतको सरकार हुँदा हुँदै प्रधानमन्त्री र स्वयं उहाँ आफै पार्टीको अध्यक्षले संसद विघटन गरिदिनु किन गर्नुभयो होला?
आत्तिनु भयो। यो दुईटा कुरो मेरो विचारमा। उहाँ यो संविधान र व्यवस्थाप्रति उहाँ के अरे मतलब चाहिँ उहाँ चाहिँ हुनुहुन्न, यो पक्षमा हुनुहुन्न, उहाँ यो संविधान र व्यवस्थाको खिलाफमा हुनुहुन्छ।
अनि त्यति लामो राजनीतिक जीवन बिताएको मान्छे गणतन्त्र ल्याउनु भनेर अनि
अनि उहाँले त्यही त मुलुकलाई कहाँ लान खोज्नु भएको छ भोलि पर्सि देखिएला, तर पक्कै लान खोज्दै हुनुहुन्छ। सक्नु भएन भने एक ठाउँमा छ। तर केपीजीले जो कदम चाल्नु भएको थियो राजनीतिक कदम उहाँले भनिसक्नुभयो त, यो संवैधानिक मैले संसद मैले चाहिँ विघटन गरेको यसको यो राजनीतिक कदम हो, जसको चाहिँ मतलब चाहिँ संवैधानिक निरूपण को आवश्यक छैन भनिसकेपछि यो संविधान र व्यवस्थालाई मानेको होइन भनेको होइन र, त्यो सबै लाटाले बुझ्दा हुन्छ त, बाठाले त बुझ्नै पर्यो। लाटोले पनि सिधै ढङ्गले त्यो खातेताले व्यवस्था र संविधान मान्न भन्नु त मिल्दैन नि, प्रधानमन्त्रीले मिल्छ मिल्दैन नि। त्यसले गर्दा उनले संविधानमा सर्वोच्च अदालत जवाब दिइसक्नुभयो कि यो राजनीतिक कदम हो, यसको संवैधानिक निरूपण हुँदैन।
त्यसो
उहाँले नमानेको कुरो त सिधै हो त। चुनावको घोषणा, संसद विघटन गरेर चुनाव घोषणा गरिसकेपछि उहाँ के हुनुहुन्थ्यो, के हुनुपर्थ्यो उहाँले भन्दाखेरि राजीनामा दिनुपर्थ्यो। प्रक्रिया त्यही होइन, राजीनामा दिनुभयो त दिनु भएन नि। संविधानबाट निक्लिएको नियम कानुन अनुसार उहाँले चाहिँ के गर्नु पर्थ्यो, राजीनामा दिनु पर्थ्यो। राजीनामा दिनु भएन, विघटन गर्नुभयो, राजीनामा दिनु भएन। राष्ट्रपतिले के गर्नु पर्थ्यो, राजीनामा स्वीकृति गरेर यही सरकारलाई तपाईँको नेतृत्व 6 महिनाभित्र चाहिँ मतलब चाहिँ चुनाव गराउँदा काम चलाउ सरकार गठन गर्नु, राष्ट्रपतिले पनि त्यो गर्नुभयो। यो प्रक्रियाबाट मन्त्रीमण्डल विस्तार गर्नुभएको छ, कता कता गर्नुभएको छ।
अहिले यो ढङ्गले यो प्रक्रिया अन्तर्गत जाँदाखेरि त मुलुक अलिकति सिधै व्यवस्था नै कता कता ढलपलको अवस्थामा हो कि भनेर शङ्का गर्न सकिँदैन।
होइन, शङ्का होइन, व्यवस्थाकै विरोधमा गइसक्यो त सरकार। तपाईँ हेर्नुहोस्, संविधान र व्यवस्था आवश्यकता अनुसार मान्छेले बाटोबाट पनि फ्याँक्न सक्छन्। जस्तो हामीले पञ्चायती व्यवस्था फ्याँक्यौँ, राजतन्त्रले फ्याँक्यौँ, र सरकारमा बसेर पनि संविधान र व्यवस्था फ्याँक्न सकिन्छ नि।
राजतन्त्र
जस्तो सिक्किममा फ्याँक्यो, देशै उ गर्दा मैले अघि पनि भने नि। अब केपीजी त्यो सरकारमा बसेर गर्दै हुनुहुन्छ, फ्याँक्दै हुनुहुन्छ, मान्नु भएन त उहाँले। यो त स्पष्ट छ त, लाटो ढङ्गले भन्नु त भएन नि त। त्यस्तो माथि लेभलको मान्छेले उहाँले भनिसक्नु भयो त। अब स्पष्ट के भन्नुभयो भनेदेखि यो राजनीतिक कदम हो, यसको संवैधानिक निरूपण हुँदैन भनेपछि यहाँभन्दा कति भन्ने लु भन्नुहोस् त। उहाँ र विप्लव एकै ठाउँमा आउनुभयो, प्रचण्ड र माधव नेपालजी एकै ठाउँमा आउनुभयो नि त। टोटल मान्छे अहिले एकापट्टि छन्। तपाईँको चाहिँ यो व्यवस्था र संविधानको विरोधमा अब केपीजीको कदमले के गर्छ भोलि राजावादीहरू हुन्, अरू सबै एकापट्टि छन्। तर पनि उहाँले घोषणा गरिदिनु भयो, राजनीतिक कदम हो भनेपछि जुत्न आइज भनेको होइन।
यसले त कता कता तपाईँको भनाइलाई लिँदा त कता कता यो गणतन्त्र ठिक छैन, धर्मनिरपेक्षता ठिक छैन, सङ्घीयता चाहिँ खारेज गर भन्ने पक्षहरूलाई नै अप्रत्यक्ष रूपमा फाइदा पुग्दैन र
के गर्ला
जो गणतन्त्रका विपक्षमा छन् नि एउटा समूह त छ नि त, होइन? अब यो खालको राजनीतिक, यो मैले त्यो राजनीतिक निर्णय गर्ने, यसलाई राजनीतिक रूपले बुझिदिउँ भनेर प्रधानमन्त्री स्वयंले भनिदिइराख्दा जो मानिसहरू चाहिँ यो गणतन्त्रको विपक्षमा रहेको एउटा धार छ देशमा, त्यो धारलाई फाइदा पुग्दैन
होइन, मलाई अघि पनि तपाईँलाई मैले भने क्या, एउटा कुरो के बुझ्न आवश्यक छ भने नि, तपाईँको चाहिँ संविधानको सबै चाहिँ मतलब चाहिँ संविधानमा निर्देशित नियम कानुन प्रक्रिया पुर्याएर प्रधानमन्त्री राष्ट्रपतिको ठाउँबाट यसको कुनै पनि मतलब चाहिँ यसको प्रक्रियालाई, यसको विधिलाई, नियम कानुनलाई नमानिकन, होइन नमानिकन, वास्तै नगरिकन संसद विघटन गर्ने, अघि मैले भने जस्तै राजीनामा दिने, के अरे नदिने, मन्त्री पद व्यवस्था गरिसकेपछि के बुझ्नु पर्यो भने नि फाइदा त फाइदै फाइदा पुग्यो नि त।
नछोइकन।
अब यो संविधान र व्यवस्था मुलुकमा छ भन्नु अब हुँदैन मेरो विचारमा, सकियो।
संविधान पनि छैन देशमा, अहिले गणतन्त्र पनि छैन।
अनि राजनीतिक सत्तामा बसेर यो राजनीतिक कदम हो, यसमा के अरे कानुनी निरूपण हुँदैन भनेपछि संविधान छ भन्नु मिल्छ? प्रधानमन्त्री केपी ओलीले बोलेको रह्यो, उहाँको पार्टी लबीले बोलेको रह्यो, मुलुकको प्रधानमन्त्रीले बोलेको कुरो, मुलुकको प्रधानमन्त्रीले बोलेको कुरो के हुन्छ? देशभरिको जनताले बोलेको हुन्छ। उहाँले यो संविधान खारेज गरिदिनु भयो, उहाँले यो व्यवस्था खारेज गरिदिनु भयो, यो राजनीतिक कदम हो मेरो, अब जुत्न आइज भन्नुभयो। जुत्न सके केपीजीलाई भुइँमा पुऱ्याउँछन्, नसके केपीजी माथि आउँछ, अरू भुइँमा पुग्छन्। यो त क्लियर छ।
अब अलिकति फरक प्रसङ्गमा जाउँ, यो दुईटा अलिकति मूलधारकै कम्युनिस्ट पार्टी भन्छन् आफूलाई, उनीहरूले दाबी गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा दुईटा खेमामा विभाजित भइरहेका बेलामा तपाईँलाई पनि हामीपट्टि आउँ भनेर पार्टीबाट सम्पर्क त हुँदै होला नि, होइन?
छेउछाउ कता कता आउँदै थियो, तर अब त्यो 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 त्यही हो, त्यो म चाहिँ त्यो भैँसीको टाउको सिङ हुन चाहन्न नि त। त्यो भैँसीको टाउको सिङ कस्तो हुन्छ, टाउको जता होला त्यतै हुन्छ नि।
अहिले यति लामो एउटा राजनीतिक यात्रा गरेको व्यक्तित्वलाई
होइन, यिनीहरूले मेरो आदर्शमा हेर्नुहोस्, मेरो आदर्शमा मेरो विचारमा कसैले खोट लाउन सक्दैन।
त्यो त तानातान त गर्न बेला त यही हो नि त तान्ने।
होइन, कता कता अलिअलि कुरो गर्ने आएको छ्यासा सुसा कता कता आउँछ, के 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 भन्दै थियो, त्यो उनीहरूको कुरोलाई आए आउँछ नआए आउँदैन, त्यो मलाई मतलबै छैन नि। मलाई के भन्ने कि यिनीहरूले देश र जनताले केही गर्दैनन् भन्ने त म त एकदम क्लियरै छु नि, एकदम क्लियरै छु यिनीहरूले गर्दैनन् भन्ने कुरो चाहिँ एकदम।
त्यही त तपाईँ जतिको राजनीतिक एउटा उचाइ बनाएको व्यक्तिले त अहिलेको यो जुन विशेष गरेर भन्दा हामी नेकपामै केन्द्रित छौँ, यो नेपाल कम्युनिस्ट पार्टीकै विषयमा छलफल गरिरहेका छौँ, यिनीहरूले तपाईँ जतिको व्यक्तिलाई त यिनले केही पनि गर्दैनन् भन्ने तपाईँलाई त्यो लाग्छ भने आम नेपाली जनताले चाहिँ यिनीहरूबाट के आशा गर्ने र कसरी विश्वास गर्ने?
त्यही त तपाईँको मिडियाबाटै यो कुरो जाओस्, जनताले बुझिदिउँ न, हो कि होइन। मैले बोलेको कुरो सर्लक्कै मान्नुपर्छ भन्ने छैन, तर मैले बोलेको कुरो सम्मान गरिदिउँ न। तपाईँलाई मैले अहिले चन्द्रमा पुर्याउँछु भन्यो भने सैद्धान्तिक रूपबाट यो ठिक हो, हो कि भन्नुहोस् त? तपाईँलाई म चन्द्रमा पुर्याउँछु भन्यो भने यो सैद्धान्तिक रूपबाट ठिक हो, तर तपाईँले लोकबन्धुले कसरी चन्द्रमा पुर्याउँछ भनेर तपाईँले संवाद गर्नुभयो, छलफल गर्नुभयो त म त गलत हुन्छु नि त।
न यो वैज्ञानिक हो, न योसँग पैसा छ, न कसरी पुर्याउँछ भन्यो भने लोकबन्धुले हावा कुरो गरेछ भन्नुहोस्। मैले बोलेको कुरोहरू हो कि होइन तपाईँ संवाद गर्नुहोस् न, चारजनाको बिचमा, पाँचजनाको बिचमा। गफ गर्नु, भाषण गर्नु र संवाद गर्नु फरक कुरो हो। अघि मैले भने जस्तै भाषण भाषण हो, गफ गफ हो। त्यहाँबाट आएको कुरो कति सत्य हो कि होइन भनेको संवाद गर्नु। संवाद भनेको एक दुई या दुईभन्दा बेसी मान्छेसँग गर्नुहोस्, निचोड्न पुग्नुहोस् न, के फ्याक्ट निक्लिहाल्छ नि। मैले भनेको कुरो के के छ तपाईँहरू संवाद गर्नुहोस् आम जनताहरू। मैले यो भन्नु गर्नुहोस् न, तपाईँको पक्षमा हुन्छ कि हुँदैन, तपाईँको हितमा हुन्छ कि हुँदैन, तपाईँको हितमा गरेको छ कि छैन, तपाईँको हितमा गर्छन् कि गर्दैन, गर्छन् कसरी गर्छन्, गर्दैनन् कसरी, आधार खोज्नुहोस् न, गतिविधि खोज्नुहोस् न, आचरण खोज्नुहोस् न, टुङ्गामा पुगिहाल्नुहुन्छ।
अब नि हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि अब यो दुईटा एउटा आशा लाग्दो कम्युनिस्ट पार्टी दुई चिरामा आएको छ। यो फुटेको नेकपा जुट्नलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ, के लाग्छ कि यिनीहरू यसो भयो भने यिनीहरू जुट्न सक्लान्, एउटा जुट्ने आधार पनि हुन सक्छ, राजनीतिमा सम्भावनै छैन भन्न सकिँदैन होइन। सम्भावना चाहिँ तपाईँ के देख्नु, के भयो भने चाहिँ अहिले हुन त उपल्लो तहदेखि तलको तहसम्म एक अर्कालाई आरोप प्रत्यारोप, यो त्यस्तो त्यो त्यस्तो, हिजोसम्म महान भन्नेहरू अहिले सबैले सबैलाई अपमान गरे जस्तो देखिन्छ होइन। तपाईँलाई के लाग्छ कि यी दुईटा पार्टी अहिले एक ढङ्गले सडकमा आएर चाहिँ
जुट्नु
राजनीतिक भाषामा भन्दा राजनीतिक रूपले सराप्तै छन् एकले अर्कालाई होइन, यो सरापलाई चाहिँ फेरि दया अथवा करुणामा रूपान्तरण गर्न अथवा यो पार्टी फेरि एक हुनलाई चाहिँ के गर्दा चाहिँ सम्भव होला?
होइन, मलाई के लाग्छ भने यो दुइटैको भाषणहरू सुन्छु नेताहरूको कि यिनीहरूको राजनीति कुरै छैन अहिलेसम्म। हेर्नुहोस्, यिनीहरू सब त गरेको जस्तो सुन्छु, यसो गोठाले कुरो गरे जस्तो सुन्छु, यिनीहरूले राजनीति कुरो गरेको छैन। मुलुक जडी जडी समस्याको बारेमा दुवै पक्षले कुरो उठाएको छैन। एकले अर्कालाई यसै हावादाना गोठाले कुरो गरेर चाहिँ यसो तर लाटा कार्यकर्तालाई हँसाउने काम मात्रै गरेका छन्। यिनीहरूले राजनीतिक कुरो गरेकै छैन। तर मैले के देख्छु भनेदेखि केपीजीले संसद विघटन गर्नु हुँदैन थियो, उहाँले फेस गर्नु पर्थ्यो। मलाई एकदम पूर्ण विश्वास छ केपीजीलाई अविश्वासको प्रस्ताव ल्याउन सक्दैन थिए, तर उहाँ डराउनु भयो। राष्ट्रपतिलाई महाअभियोग ल्याउन सक्दैन थिए, तर राष्ट्रपति पनि डराउनु भयो। उहाँ डराएर गरेको छ भने डराउनु भयो, त्यस्तो ल्याउन सक्दैन थिए। अब विदेशीको निर्देशनबाट गऱ्यो भनेदेखि उहाँको पनि केही लाग्दैन, उहाँको पनि केही लाग्दैन थियो, के बाध्यता होला, उहाँको पनि केही प्रतिबद्धता होला, केही वचन होला, कहीँ केही होला, कहीँ चुक्नु भएको होला। चुकेको मान्छेलाई त गाह्रो हुन्छ नि, कहीँ नचुकेको मान्छे हामी पो फ्याँक्न बोलिदिन्छौँ त कुरो यस्तो भयो, चुकेको मान्छेलाई त गाह्रो हुन्थ्यो। अहिले मैले केपीजीको चाहिँ तेल खाएको भए मलाई बोल्नु यति गाह्रो हुन्थ्यो नि, माधव कुमार प्रचण्डको खाएको भए गाह्रो हुन्थ्यो। अब यिनीहरूको मैले केही खाएको छुइनँ होइन, अनि यिनीहरूको कुरोलाई भन्नु मलाई कुनै गाह्रो भएन। त्यसरी चाहिँ मतलब कहीँ चुकेको हो भने सम्भव छैन, थिएन। उहाँले चाहिँ विघटन नगरेर संसद फेस गरेको भए अविश्वासको प्रस्ताव पनि के अरे मतलब चाहिँ आउने थिएन होला, महाअभियोग लाग्ने थिएन होला, पार्टी पनि मिल्थ्यो होला। त्यही हो, दुईटामा एउटा पद छोड्ने अवस्था हुन सक्थ्यो होला। अहिले पनि देखियो, अहिले पनि पुनर्स्थापना पार्टी मिल्न सक्छ। मलाई त के लाग्छ भनेदेखि यिनीहरू मिलुन्, सचेत हुन्, देश र जनताको निम्ति काम गरून् होइन, खातेपितीहरू चिनुन्, इमान्दार वफादार मान्छेहरू चाहिँ कार्यकर्तालाई जिम्मेवारी दिउन्, मिलेर जाउन् भन्ने नै मेरो अहिले पनि बुझ। संसद को स्थापना पुनर्स्थापना अदालतले गरिदियोस् भन्ने चाहिँ मेरो हो छ। अनि पुनर्स्थापना भइसकेपछि फेरि यिनीहरू कुराकानी गर्छन्, कुराकानी गरेपछि एउटा टुङ्गोमा पुग्छ, एकादबार जान्छ, जाओस् भन्ने नै मेरो शुभकामना हो। अब अन्तर्राष्ट्रिय जगतले बोकेको छ भने हेर्नुहोस् मेरो शुभकामना
तपाईँलाई जाला जस्तो लाग्छ यही ढङ्गले अगाडि बढ्दा?
होइन, मलाई गइदियो हुन्थ्यो भन्ने चाहिँ मेरो कुरा हो। तर गइदियो हुन्थ्यो भने मैले भने यदि यिनीहरू नेपाली जनताकै नेता हुन्, नेपाली जनताकै पार्टी हुन् भनेदेखि जान्छ। यिनीहरू नेपाली जनता र नेपालको नामबाट जाने पार्टी गठन गर्ने नेता हुने अनि विदेशीको इसारामा गरेर पनि जाँदैन। यो क्लियर हो, यसमा एकदम ढुक्क भयो हुन्छ।
यदि गएनन् भने, अब अन्त्यमा हामी आयौँ, यदि गएनन् भने नेपालको राजनैतिक यात्रा चाहिँ कतातिर जान्छ जस्तो तपाईँलाई लाग्छ?
द्वन्द्व तपाईँको राजनीतिक यात्रा चाहिँ द्वन्द्वमा जान्छ। द्वन्द्व आएपछि चाहिँ मतलब कुनै एउटा शक्ति निक्लिन्छ त्यहाँनिर, त्यो शक्तिलाई कसैले चाहिँ मतलब चाहिँ कुनै शक्तिले अन्तर्राष्ट्रिय शक्तिहरूले बोकेर चाहिँ सत्तामा पुर्याइन्छन् अनि कसलाई कुच्याउनु पर्ने त्यतिखेर कुच्याउँछ। कमजोरी त धेरै भयो,
त्यो शक्ति त्यतिखेर प्रगतिशील हुन सक्छ या प्रतिगामी पनि हुन सक्छ?
कोही पनि हुनसक्छ, प्रतिगामी पनि हुनसक्छ। कसैले बोकेको शक्ति पनि त्यहाँनिर प्रगतिशील हुन्छ र? हुँदैन नि।
प्रगतिशील भन्नेहरू नै यसरी फुटिराखिरहेछन्।
फुटिरहेछन् भनेपछि यसमा त कहीँ खेल छ। तपाईँ नेपाली जनताबाट आएको जस्तो न मलाई के भन्छ, राजा महेन्द्र नेपाल र नेपाली जनताले ल्याए, सबै पार्टीले ल्यायो भनेदेखि मलाई ठिक छ, ओके छ, देश त बाँच्छ।
राजा ज्ञानेन्द्र आयो भने मलाई यो देश बाँच्यो भने आयो भने मलाई केही टाउको दुःख छैन, यसको आवश्यकता छैन, भोलि खेदिहालिन्छ नि हिजो खेदे जस्तो। तर के भनेदेखि राजा ज्ञानेन्द्र खेल्ने अरू पार्टीले त्योभन्दा गैताल काम गर्यो भने त अरू पार्टीको के अर्थ र, नेताको के अर्थ र? त्यसले गर्दा विदेशीको इसाराबाट होइन शक्तिमा आउने कुनै पनि खालको शक्ति मलाई मन पर्दैन। डाका नै आओस् तर नेपाल र नेपालको इच्छा अनुसार देश बचाइदिने भयो भने ठिक छ, त्यो डाकालाई त भोलि ठेकाउन सकिहालिन्छ नि। देशै बचेन कसले कसलाई ठेका लाउने, कहाँ लाउने, कति कुन मितिमा लाउने, के कारणले लाउने, त्यो सम्भव पनि हुँदैन। त्यसले गर्दाखेरि यिनीहरू मैले अघि भने जस्तै नेपाल र नेपालीको तमाम समस्याबाट निर्देशित भएर काम गरे भने मिल्छन्, मिलुन् होइन, त्यो राम्रो हुन्छ। नेपाल र नेपाली जनताको समस्या एकापट्टि अनि विदेशीको समस्याबाट निर्देशित भयो भने चाहिँ अब गाह्रो हुन्छ।
अब कार्यक्रमको अन्त्यमा मैले तपाईलाई नितान्त निजी एउटा जिज्ञासा राखेँ। झापाको राजनीतिमा, कम्युनिस्ट राजनीतिमा भनौँ, वामपन्थी आन्दोलनमा चलायमान हुने लोकबन्धु कन्दङ्गवा केही समय यता कता कता ओझेलमा गए जस्तो छ। तपाईँ राजनीतिप्रति वितृष्णा जागेर हो अथवा कम्युनिस्ट पार्टीप्रति वितृष्णा जागेर हो या यसै आफ्नै खुसले तपाईँ मौन बसिदिनु भएको हो?
म के कुरोमा म क्लियर छु भनेदेखि मैले अघि भने मेरो विचार आदर्शलाई कसैले हाम्रो ठड्याउन सक्दैन होइन। अहिलेको जुन यिनीहरूको यो खाते पिते जुन चाकरी चाप्लुसीको जुन भिड छ नि,
तपाईँलाई दिक्क लाग्यो
त्यो यो भिडले पनि केही गर्दैन मलाई लाग्छ। एक दिन परिस्थिति हामी जस्तो मान्छेहरूको आउँछ, आएर पनि समाज रूपान्तरण हुँदै हुँदैन। यो हात ढोकेर खुट्टा ढोकेर यस्ता खालका मान्छेहरूले पार्टी नेकार हिँड्ने यस्ता खालका मान्छेहरू अनैतिक काम गरेर होइन, यस्ता खाते पितेले पार्टी चल्छ। तपाईँको चाहिँ मतलब चाहिँ हुँदा हुँदा अहिले भनौँ यत्रो भइसक्यो त मुलुकमा, राष्ट्रपति प्रधानमन्त्रीले घोषणा गरिदिइसक्यो त युद्धको राजनीतिक गतिविधि भनेर गरिदिइसकेन। अब आउला नि त त्यहाँदेखि पछाडि के आउँछ भनेदेखि क्वालिटी भएको मान्छेहरूको चाहिँ मतलब चाहिँ आउँछ
भनेको एक दिन नेपालको कम्युनिस्ट आन्दोलनले र यो समाज परिवर्तनको जुन एउटा मान्छेको चाहना छ, चाह छ, सपना छ र अनिवार्य पनि हो, त्यसले धेरै लोकबन्धुहरूलाई खोज्न सक्छ।
होइन। सकेन भने त हुँदै हुँदैन नि, नसकेन भने त कम्युनिस्ट आन्दोलन नै साफ हुन्छ। यस्तै खातेपितेले खान्छ, सर्टेन मान्छेहरूले खान्छन्, कमाउँछन्, आम जनताले दुःख पाउँछ। फेरि त अनिवार्य पनि छ, जिम्मेवार क्षमतावान कम्युनिस्टहरूलाई चाहिँ मतलब चाहिँ जिम्मेवार दिनुपर्छ, लिनुपर्छ भन्ने कुरो त्यो स्थिति आउँछ। अहिले पो नातावाद, कृपावाद, जसले जाँड खुवायो भात खुवायो होइन, विदेशी स्वदेशी के के खालका दलालहरू
हिजो नि मैले जाँदा जाँदै अन्तिम भन्दा पनि यसलाई चाहिँ मैले अन्तिम बिट मार्ने जिज्ञासा राखेँ। हिजो एउटा कम्युनिस्ट आन्दोलनमा योगदान दिएका, आफ्नो सम्पूर्ण जीवनको ऊर्जा त्यसमा खर्चिएका देशभरि धेरै लोकबन्धुहरू होलान् होइन? ती लोकबन्धुहरू तपाईँले भने जस्तै यो चाकडी र चाप्लुसी नगरेरै ती लोकबन्धुहरूको ऊर्जालाई चाहिँ दबाइने काम गरो या त आम लोकबन्धुहरू चाहिँ यिनीहरूबाटै केही हुने रहेनछ भनेर आफै निराशातिर फर्के, के जस्तो लाग्छ?
होइन। निराश मैले सम्पर्क गरेसम्म कोही साथीहरू पार्टीमा हुनुहुन्छ होइन, त्यहाँ पनि पीडितै हुनुहुन्छ, कोही साथीहरू बाहिर हुनुहुन्छ, कोही साथीहरू वामपन्थी आन्दोलनभित्रै छन्,
त्यही पेरिफेरीमै छन्।
कुनै पार्टीमा अलिक नजिक हुनुहुन्छ, कुनै स्वतन्त्र, उनीहरू कोहीसँग पनि एकदम निराशा भन्ने छैन, सबैसँग आशा छ। यो समाजको रूपान्तरण त
एक दिन समाज परिवर्तनको नेतृत्व हामी नै गर्छौँ भन्ने पनि छ,
हामी गर्छौँ भन्ने पनि छैन, हामीले गर्नुपर्छ भन्ने त्यो स्वार्थ भएको त हामी नेता भइहाल्थ्यौँ नि। म स्वार्थी, म नेता हुनु, अघि मैले भनेन यो मुलुकमा कसरी मन्त्री हुनुपर्छ, कसरी माननीय हुनुपर्छ, कसरी मेयर हुनुपर्छ, कसरी राजदूत हुनुपर्छ, लोकबन्धुलाई थाहा छैन र। रात दिन गएर केपीलाई अब मेरो त गाउँले मान्छे पनि लगायत मान्छेलाई ढोगेको भए त लोकबन्धु केही न केही त हुन्थ्यो नि।
जानुभएको भए हुन्थ्यो नि।
केपीजीले मलाई तीन तीनचोटि फोन गरेर मैले उठाइनँ, यो तपाईँको मिडियाबाट सार्वजनिक गरिदिनुहोस्, सोध्नु पनि होस् माथि गएर पहिले मैले उठाएँ फोन। अध्यक्ष कामरेड चाहिँ मतलब चाहिँ तपाईँसँग गफ गर्न चाहनुहुन्छ र उहाँको पिएले मेसेज गर्यो, धेरै मान्छेहरू भयो, त्यो पनि मैले रिप्लाई दिइनँ। लोकबन्धुलाई थाहा छैन र। अहिले पनि गएर केपीजी कामरेड यस्तो भनेर भन्यो भने मैले के लिन सक्दिनँ र? सक्छु नि, तर त्यो म त्यो काम गर्दिनँ। हेर्नुहोस्,
तपाईँ आफ्नो जुन आदर्श थियो त्यही आदर्शमै अडिनुहुन्छ।
सबै बिहान चाहिँ मतलब चाहिँ के 6 बजेदेखि राति 2 बजीसम्म घेरेर बस्छन्। म किडनी बिरामी त्यत्रो पीडित मान्छे छ हुनुहुन्छ है केपीजी।
आएर तपाईँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, यो अवसर जनताको बिचमा पुर्याउने तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।